स्वागत छ तपाईँहरूलाई आज पनि मेरो यो भ्लगमा होइन। हामी चाहिँ आज बुढाबुढी ठ्याक्क लाएर आज सपिङमा जाँदैछौँ। छोराछोरी नजानु भनेको पछि लागिरहेको छन् होइन। ठिक छ, छोरीको हल्का सपिङ छ। तिमीलाई के चाहियो?
ग्रोसरी गर्ने खासै केही छैन, आकृतिको सपिङ छ अलिअलि।
ठिक छ ल, हामी बुढाबुढी सपिङ ट्याक्कै गरेर के के गर्छौँ तपाईँहरूलाई त्यहाँ देखाउँछु है त। ल फाइनली हामी निस्क्यौँ होइन। आगे के लाग्यो हाम्रै आकृति चाहिँ यस्तो क्या, उसलाई निस्किनै गाह्रो होइन। आउनु के अनुहार लाल लाग्यो।
राम्रो आउनुहोस्।
ल फाइनली हामी झर्दैछौँ होइन। पानी पराएको छ त यार बाबु
Big fan, big fan,
है होइन।
big fan.
ए नदेखा न यार, हामी चाहिँ खास यो मासु पनि आज अलिकति
हातमा चाहिँ मरेको हड्डी
काट्न जान लागिरहेको हो कि खास चाहिँ होइन। यसले मासु बोकिरहेको छ, यो मासु चाहिँ हाम्रो घरमा ड्याङ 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 गर्छ कि, अनि अलिक ठुलो खुकुरी चाहिने भएर अनि त्यो ल्याउनु पनि।
मासु भन्ने त आइहाल्छ। खुकुरी अचारमा कसो अचारमा त्यो त भन्दै हिँडिरहेको छु।
खै गाइजहरू छिटो आउन
गाई झोला खोल्दैन न हामी।
लाएर लाग्यौँ होइन। गाडी चढाउँदै।
कहाँ लाग्यौँ बा?
मलाई त फेरि गाडीमा गीत लाउनु भन्दा नि आफूले गाउनु चाहिँ लास्टै मजा लाग्छ यार।
कहाँ लाग्यो?
सत्य होला, पहिला पहिला गीत के
आफू गायक भएपछि त्यस्तै हो, आफू सानोतिनो गायक भएपछि त्यस्तै हो।
त्यही होइन यार। घट्टाको पिठो लड्डु भन्दा मिठो गाउँ डुलेर ल्याएको म।
आम्मा के खतरा तानिस् यार,
आजको दिन तिमी लौ भोलि नौ भने भोलि बोले तिम्रो पोइ।
आम्मा कस्तो खतरा तानिस् र।
राम्रो छ, राम्रो खतरी गायककार हो नि त।
राम्रो
लाकुरी छाया सुन सानो माया भोलि बोले तिम्रो पोइ। ठिक छ होइन?
ठिक छ दामी।
पछाडि देखाइँदैन। आमा छोरी के छ के छ तिमीहरू भने
हाई।
उता उता किन हेरेर यसो हेर न त्यो पैसा पर्ला जस्तो नि हेरेर होइन त गाइस।
बोल्न पैसा पर्ला है, पैसा पर्ला।
जाँदैछौँ।
आज त मैले घाँस काट्यो, आज मैले घाँस काट्यो, कर्णालीको तिरसम्म, कर्णालीको तिरसम्म।
अङ्कल आउँछु भन्छ त।
उसलाई किन भन्नु पर्यो के ऊ राजा हुन्छ, उसलाई भन्नलाई उसको घर जानलाई के हामी सिधै गइदिन्छौँ।
अनि के राजा त हो नि, राजाको छोरी बिहा गरेपछि राजा नभएर के हो?
राजाको छोरी पो राजा हो, राजाको छोरी पो
राजाको छोरी बिहा गरेपछि अनि राजा नभएर के
राजा छोरी न छोरी जेसी
छोरी हो त।
सानो
राजाको ज्वाइँ त पहिला पहिला राजाको ज्वाइँले त राजाको घरमा गएर काम गर्ने थाहा छैन, सत्य हो।
यो त डाइरेक्टली सुदीप अङ्कलले भने जस्तो हो त।
सुदीप अङ्कल यहाँ अमेरिका बसेर मात्रै हो होइन, ससुरालीमा भएको भए चाहिँ ऊ चाहिँ महिनाको एकचोटि चाहिँ ससुराली गएर काम गर्नुपर्छ। ल साँच्ची हो भने
जे पनि।
साँच्ची
साँच्ची हो। सोध एकचोटि सुदीप अङ्कललाई।
नेपालमा ज्ञानेन्द्र राजा हो भने ज्ञानेन्द्र छोरी बिहा
ज्ञानेन्द्र राजाको ज्वाइँ, ज्ञानेन्द्रको अब ज्वाइँले गर्दा हो नि, अब तिमीहरूलाई म गरेँ भन्दैन। पहिला पहिला ऊ वीरेन्द्र सरकारको ज्वाइँ चाहिँ नि बहादुर शाह के अरे बहादुर शमशेर चाहिँ पुरै गोरखबहादुर, गोरखबहादुरले कसम हो,
क्यार भाँडामा नि हो क्या?
ब
गोरखबहादुरले वीरेन्द्र सरकार हुँदाखेरि मलाई थाहा छैन, म चाहिँ त्यत्रो 14-15 वर्ष आर्मीमा जागिर खाएको मान्छे यार, रात दरबारसँग टच भएको मान्छे, हामी दरबारमा कति ड्युटी गरेको मान्छे यार।
के हजुर हेर्न गइसिन्थ्यो क्या राजाको महलमा?
गोरखबहादुरले चाहिँ आएर दरबारमा काम गर्थ्यो ल पहिला।
मतलब भाँडामा नि
हजुर वीरेन्द्र देखिस् के अरे ज्ञानेन्द्र देखिस्?
ज्ञानेन्द्र त अब हामी चाहिँ अब वीरेन्द्र सरकारसँग चाहिँ नि सरकारको चाहिँ नि हिँडेको मान्छे।
वीरेन्द्र पनि देखिस् हजुर, वीरेन्द्र पनि देखिस्।
वीरेन्द्र सरकारको मर्दा हामी कपाल काट्ने हामी मान्छे छौँ।
कपा यो चाहिँ घर हाम्रो सुदीप खड्काको राजा।
राज साहबको घर आयो, फेरि घर आएपछि चाहिँ राज साहब भन्नुपर्छ क्या, बाटा मात्रै हो कुरा काट्ने।
राजा।
घर ठुलो हो फेरि।
घर आएपछि चाहिँ राज साहब भन्नुपर्छ है उसलाई।
हजुर।
हाम्रो पाला पहिला पहिला सेउला ढुङ्गाले पुछिन्थ्यो, अहिलेको बच्चा चाहिँ कति भाग्य भने यार। ल यस्तोले अब आगो पुस्ने यस्तो यो गरेर के यो थिच्यो भने के हुन्छ? अन हुने हो, यो तातो हुन्छ अनि त्यो भित्रको वाइपर तात्छ। हे भगवान्, यो के के यार। ल यस्तो यस्तो छ ल।
टेम्परेचर पनि ठिक्क तातो, कस्तो तातो
हामी जन्मिन अलि छिटो छिटो जन्मेछौँ क्या। के भने कि
गाडीमा जो पछाडि बस्छ उसैले।
अलिकति इज्जतको सवाल गर यार, खलासी भन्दो रहेछ। आमा छोरी गएर आयो भने फुर्ती नगरायो हामीसँग।
खलासी
आकृति साइडमा खलासी हो नि त।
हामी यस्तो इन्जोय गऱ्यौँ, आमा छोरी आज यस्तो गफ गर्दै गएको थियौँ, यति इम्पोर्टेन्ट कुरा गर्दै हामी यस्तो इम्पोर्टेन्ट कुरा गर्दै गएको थियौँ है आएको।
ए आकृति ढ्याप ढ्याप, आकृति ढ्याप ढ्याप पार। के इम्पोर्टेन्ट?
हजुरलाई किन भन्नु?
किन भन्नु, कहिले आमा छोरी डे
त्यही होइन, यसो
ठिक छ नि त, हामीले नि त कम इम्पोर्टेन्ट कुरा गर्नु बाबु छोराले।
मासु खाने त।
बाउ छोराको मासु खानु
मासु कसरी बनाउने, मासु कत्रो कत्रो काट्ने भन्नु
होइन, हामी त मासुको लेन्थ कति काट्ने
के अरे मिठो पार्ने के अरे धेर खाने।
होला।
हात नगर है तिमीहरू। ए हामीले मिठो खान्छौँ र तिमीहरूले खान पाएको छौ।
आफूले हामीले बनाएर खान सक्दैनौँ, हामीले आफूले बनाएर खान सक्दैनौँ त।
के अरे? खान्छ यसरी लुकु लुकु काट्दै आएको छ। यो चाहिँ खसीको मासुको सुकुटी बनाएर, यो चाहिँ सुकुटी हो होइन, सुकुटीको चाहिँ आज अचार बनाएर राख्नु लाग्यो हो। खास चाहिँ कस्तो हुन्छ थाहा छैन।
अब यसलाई फ्राई गर्ने,
यसलाई फ्राई, यो हेल्दी अचार बनाउने यसको चाहिँ होइन। यसलाई चाहिँ सुकुटी भइसकेको छ, यसलाई धेरै तेल नहालिकन एकदम थोरै तेल राखेर
भुट्ने,
यसलाई स्वाइक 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 अमिलो पिरो च्याट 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 पार्ने, च्याट होइन च्याट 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 बनाउने हो क्या यसलाई।
च्याट होइन, चट चट। ल के रहेछ?
यो चाहिँ लोकल कुखुरा हो होइन, नेपाली स्टोरबाट ल्याएको।
अनि यो चाहिँ के हो? के अझै अदुवा खान्थ्यो त?
यो चाहिँ आज त्यो खसीको सुकुटीको यो अचार बनाउनु लागेको होइन।
ए यसको सुकुटी।
यो चाहिँ अदुवा र लसुन पुरा मस्त यसलाई चाहिँ यसरी अब भुट्ने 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 होइन। यो चाहिँ क्या बाबु, यो विदेशमा आएपछि सबै कुरा सिक्नुपर्ने रहेछ होइन। जस्तै नि नेपालमा चाहिँ अब छोरा मान्छेले काम गर्यो भने के भन्छ थाहा, कस्तो जोइटिङ रहेछ भन्छन् होइन। भनेको त बढी अब काम गर्यो भन्छन् के। यहाँ चाहिँ अब सबै सिक्नुपर्ने रहेछ क्या। सिक्नुपर्ने भनेर अब गर्नुपर्ने।
हजुर कति पकाइसिन्थ्यो पहिला? कति पकाइसिन्थ्यो?
म पहिला पकाउँदैन थिएँ, अलिअलि पकाउनु के पकाउनु पकाउँदैन थिएँ होइन।
यस विदेशले धेरै कुरा सिकाएछ होला।
तर अब अहिले नेपालमा गएर पकाउँछौँ होइन। अनि अहिले चाहिँ अब यसो हाम्रो घरतिर कोही मान्छे आयो भने के भन्छ थाहा, यो त कस्तो सहिलो सुख दिँदो रहेछ भनेर भन्छन् कि।
हो
त्यो चाहिँ के भन्ने होला भने अब यही होला होइन। यो टिकटक बनाउँदा बाबु यो चाहिँ एउटा
मामु कस्तो भइरहेको छ त? दुःख भइरहेको कि सुख छ त?
केलाई दुःख मान्ने केलाई सुख, सुखै छ मलाई खासै दुःख
टक्क यता
तपाईँ के गरिसक्यो भन्ला, यो टिकटकको राम्रो भिडियो बनाउँदा एउटा म तपाईँलाई ज्ञान गुणको कुरा पनि होइन।
गाइस, युट्युब भिडियो बनाउनु सजिलो कहाँ छ यार? यहाँ लाइट छ, यहाँ अर्को लाइट छ, यहाँ काम गर्नु परिरहेको छ होइन बाबा?
हेर त बाबु कस्तो भयो अचार, अचारको मसला हेर्नु।
ओ my God, युट्युब भिडियो बनाउनु सजिलो छ, यहाँ लाइट 24 घन्टा आइरहेको छ, आँखा दुखिरहेको छ होइन? कहाँ सजिलो छ?
यो चाहिँ मासुको अचारको लागि मसला रेडी हुँदै है, ठिक छ होइन बाबु?
ठिक छ, दामी। अब मासु अर्को लट नि पाक्दैन, यो चाहिँ एक लट फ्राई गरेर आइसकेको छ हाम्रो मासु होइन? यस्तो टक्क होइन, दामी।
एउटा उ गरौँ न।
ल
अब है फाइनली अचार चाहिँ रेडी भयो, सुकुटीको अचार हो होइन,
यो त यस्तो बाबा यस्तो खाइ खाम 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 अहिले खुवाइदिउँ जस्तो भइरह्यो यार।
सुकुटीको अचार हो यो चाहिँ होइन। फाइनली यो चाहिँ अब रेडी भयो खसीको सुकुटीको अचार होइन। अनि यो चाहिँ अब हामीले चाहिँ एकदम हेल्दी तरिकाले बनाएको छौँ।
हेल्दी त हेल्दी छ नि।
यसलाई डिप फ्राई गरेको छैन होइन। यसलाई हामीले चाहिँ ओरिजिनल खसी ल्याएर चाहिँ के अरे ओभनमा सुकुटी बनाइयो सुरुमा। अनि सुकुटी बनाएर चाहिँ फेरि अनि त्यसलाई हल्का तेल हालेर पुरै फेरि ड्राई बनाएर अनि यो बनाएको हो होइन। देख्दा चाहिँ रियल्ली गुड होइन, तर खाँदा चाहिँ कस्तो हुन्छ थाहा छैन होइन।
खाँदा चाहिँ कस्तो हुने, तर यो खाँदा पनि त्यति हामीलाई नमिठो होला भन्ने हामीले अन्दाज गर्नु मिल्दैन।
तर यो अब लाइक अब यो चाहिँ कसैले अर्डर गर्यो भने चाहिँ, तपाईँहरू कसैले अर्डर गर्यो भने चाहिँ हामी बनाएर खुवाउन दिन सक्छौँ होइन। यो फ्री स्याम्पल पनि यो हामीले अब खै ल्याउने विचार गरिरहेको हो गरे, तर थाहा छैन।
विचार चाहिँ गरे हो, अस्तिको दालमा जस्तै गरे, तर अलि बिक्छ कि नबिक्ने भन्ने कुरोमा डर आयो कि।
खासै व्यावसायिक हिसाबले त होइन। अब यो अस्ति हामीले दालमोटको पनि एडभर्टाइज गरेको थियौँ होइन। अनि त्यहाँबाट यो अब खसीको सुकुटीको मासु, खसीको हामीले अब धेरै भन्दा खसीको सुकुटीको मासु होइन, अनि कुखुराको कुखुराको मासुको अचार, खसीको सुकुटीको मासुको अचार, अनि लाइक खसीको सुकुटी पनि हामी बनाउन सक्छौँ होइन।
पोर्कको पनि मिल्छ।
पोर्कको नगरौँ हामी। अब यस्तो म पोर्कको एकदमै पोर्क लभर हो। मलाई अब सबैले चाहिँ पकिएको मासु खान्छस् भन्यो भने चाहिँ म फर्स्ट प्रायोरिटी चाहिँ पोर्कलाई चाहिँ म त्यति प्रायोरिटी दिन्छु क्या, एकदम मिठो लाग्छ होइन।
त्यो दिनु परिहाल्यो
अनि त्यो भएर तर अब पोर्क चाहिँ अब तर अर्डर आयो भने चाहिँ बनाउँछु है।
बनाउने हो।
त्यो चाहिँ केही छैन, अर्डर आयो भने बनाउँछु, त्यो पनि अभाइलेबल छ। तर अब लाइक अब कसैले मन पराउँछ भने होइन त्यो बनाउँला। तर रियल्ली गुड भएको छ यो चाहिँ होइन। मेरो पनि अब पहिलो हो, तपाईँहरूलाई कसैलाई चाहियो भने प्लिज सम्पर्क गर्नु होला है त। ल ल
ल कस्तो हात मासु
यस्तो भएछ कि होइन बाबु, यस्तो कलर पनि आएको छ होइन। म एउटा टेस्ट गर्छु होइन। रियल्ली गुड के,
चैट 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 हो क्या,
रियल्ली गुड के। यो मान्छेले नेपालमा चाहिँ नेपालबाट सिपिङ गर्ने भन्छन्, के के भन्छन् होइन। अब यो खासै चाहने हो भने चाहिँ यो नेपालको भन्दा चाहिँ यो 10 गुणा चाहिँ राम्रो छ क्या,
मामुको लाइभ रियाक्सन चाहियो।
हेल्दी पनि।
हेल्दी पनि, सबसे हेल्दी होइन, हेल्दी रियल्ली रियल्ली गुड होइन। अब म आफैले बनाएको भनेर चाहिँ भने होइन।
न हामीले कलरिङ हालेको छ, न हामीले कलरिङ हालेको छ, न हामीले अजिनामोटो सोटो के पनि हालेको छैन नि त।
बस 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 बस, this really good होइन।
ल मामु पनि एकचोटि चाखिदिन्छु नि त। ल मामुले
मैले चाहिसकेँ, एकदमै मिठो, मैले सोचेँ भन्दा धेरै मिठो।
नेपालको बस भेरी गुड।
बास बास
ल यो मान्छेले चाह्यो, म यो स्याम्पल म चखाउन सक्छु, कसैले चाहिँ चाहियो भने म स्याम्पल चखाउन सक्छु है।
त्यो टमाटर धेरै हुन्छ है तपाईँहरू, त्यसलाई।
बदल हुँदैछ।
यो चाहिँ बँदेल बाबु होइन, आज हामीले नेपाली स्टोरबाट ल्याएको कि लास्टै खतरा रहेछ क्या बँदेल पनि। तिमीलाई फेरि दाँच्छ, तिम्रो बुढीले फेरि लगाइदेऊ न कान्छी।
छाला चाहिँ कस्तो कडा छाला यसको है।
ए ए ए बुनी नखाउ त
हाम्रो यो चाहिँ बहिनी हो है, खाकी खाए अचार अहिलेदेखि बनाएदेखि खाएको मात्रै थियो
खान्छु मैले।
बुनी, अचार कस्तो छ भन न यार, really good हो।
एकदम A1 साँच्ची हो।
हो ल बुनीलाई नि अचार मिठो भएको छ होइन।
अचार।
बुइनी हो म हजुरको,
बाबु बाबु
हजुर
I'm not your बुइनी।
यो हामीलाई चाहिँ नेपालीहरूलाई चाहिँ के भन्छन् थाहा छ, पुरुष प्रधान देश भन्छन् होइन। तर हामी चाहिँ यहाँ पनि अब बुढाले पनि काम गरेका छौँ, तर बिचरा रियल्ली मम्मीले पनि लास्टै काम गरेको छ क्या। मम्मीलाई यसरी खिचेर देखाइदिएन।
एकदम हाम्रो हार्ड वर्किङ मामु है, हाम्रो मामुहरू हार्ड वर्किङ चिकन
दादी
मम्मीले होइन, मम्मीलाई बिचरा
पकाउँदै हिँड्छ। यो चाहिँ हाम्रो लोकल कुखुरा हो है, अघि नेपालीहरू लिएर आएको। के भन्नु छ मामु? टाउको गनाउँछ कपाल गनाउँछ भनेर टक्क यहाँ सेफको जस्तो मान्छे छ।
केही भन्नु छैन। हजुर मामुले यस्तो खाइसिन त्यो मामु चिकन मम्मी कहिले
मामु बदल खाइसकेपछि म यहाँ लोकल कुखुरा।
बाबु मम्मी कहिले काहीँ हुन चाहिँ अब खाए त हुन्छ होइन, तर अब ऊ रियल के एकदम अनेस्ट के, अनेस्ट मान्छे
हजुर फायर अनेस्ट मान्छे
फायर फायर कसले बनाएको?
हो।
हजुरले त बनायो नि फायर भन्न मिल्छ?
फायर चाहिँ फेरि हाम्रो घरमा सबसे फायर चाहिँ तिमी हो। घरको भाँडा, यो घरको भाँडा भन्ने केटी है हाम्रो घरको।
के भाँडा मार्ने मान्छे,
बाबु यहाँ देखाइदिए, हाम्रो घरको भाँडा
देखाइरहेको छु।
भाँडा मार्ने मान्छे।
भाँडा चाहिँ नै मात्दिन आकृतिले है। के गर्नु
होइन। तर आज मेरो छोरीले नि मेरो यस्तो इज्जत राखिन् नि, ओ my God होइन, कुरा नगर क्या, राखेको छ।
के इज्जत के मैले जहिले इज्जत राखेको छैन हजुर।
तर आज मेरो छोरीलाई होइन, मेरो छोरीलाई मैले जहिले एप्रिसिएट गरेको छु क्या।
छाला क्या कडा यार। के
नानी यो चिकन खाएर त।
चिकन म चाख्दिन्छु, चाख्न त मलाई दिन्छु न।
घरको चाकर म हो कि यसो यहाँ फर्स्टमा मलाई हुन्छ।
ल यार म सब बेस्ट चाख्ने मान्छे कोही छैन, मलाई चाख्न दिँदैन यार। यो चम्चा सम्चा चाहिँदैन कि यसो टुप्पो टिप न।
रमाइलो हो यार, यार
दामी गाइस, दामी।
मम्मीले फेरि
ल गाइस हामीले चाहिँ पोर्क उमालेको थियो, पोर्क भइसक्यो होइन। तोरीको तेलमा पकाउने हो, तोरीको तेलमा
होइन ठिकै छ, नर्मल अरू तेलमा बनाऊ होइन।
नर्मलै पकाउने हो। ल ठिक छ।
यसमा चाहिँ अब हामी के गर्छौँ थाहा,
यो भेजिटेबल ओइल
टक्क हालेर होइन
हालेर हामी फ्याट्सै छालिदिन्छौँ
हामी चाहिँ बँदेल बनाउँदैछौँ है आज स्पेसल, स्पेसल बँदेल होइन।
स्पेसल।
यस्तो जलन हुन्छ नि यहाँ। ल भाँडा चाहिँ तैँले मान्ने है, कसले मान्ने?
हजुर ल मैले पोर्क अचार कुखुरा।
बँदेल भन्न।
हजुर, बद्ल्यो बद्ल्यो बद्ल्यो। बाबा, यहाँ आइसो त,
नेपालको स्कुल अङ्कलले अन्त आफ्नो छोरीलाई मलाई बोलाएर आएर।
यहाँ आइसो न।
बोलु त के भनेर, डर पनि लाग्छ सोचेर, तिमी जाने सिलगढी, म जाने सिक्किमतिर। अलि मेलोडी नआएको है अहिले, अलि मेलोडी नआएको।
अलिकति
यो मिलन हाम्रो 20 मिनटको सम्बन्ध हाम्रो, पाएर पनि नपाए जस्तो, चिनेर पनि नचिने जस्तो, जिन्दगी यस्तै नै हो र आफ्नै बाटो जानु त छँदैछ र, तिमी जाने सिलगढी, म जाने सिक्किमतिर।